Hello, good morning guys. म चाहिँ भर्खर उठेँ, अहिले 7:30 भएछ। अनि म चाहिँ अहिले गाउँतिर छु। भ्यू है, झ्यालबाट भ्यू छ, यो चाहिँ यस्तो मिठो देखिन्छ अहिले बादल बादल लाग्यो भएर तल। अनि हाम्रो चाहिँ आज बारी जोत्ने कार्यक्रम भइरहेको रहेछ। म तपाईँ हजुरहरूलाई देखाउँछु है त। ल, भर्याङ यस्तो छ हाम्रो चाहिँ गाउँको भर्याङ झरेर यहाँ चाहिँ कोदो सुकाउने कार्यक्रम भइरहेको छ। कोदो लगाएर कोदो छ यहाँनिरमा। आँगनमा यो मासु सुकाएको छ, बाख्राहरू त्यहाँ छ है। यस्तो छ है। यहाँ फुलहरू टन्नै रोप्नु भएको छ हजुरबुवाले। म चाहिँ भर्खरै उठेको। अम्बाहरू टन्नै फलिरहेको छ, खाने भए आउनु होला होइन। यहाँको एउटा बेस्ट मलाई मनपर्ने सिन चाहिँ यो है। यस्तो छ यहाँको नजारा। यो पारिजातको बोट भयो। अनि यो चाहिँ के फुल भन्छ भने नाम बिर्सेँ। यो सयपत्रीहरू अझै पनि फुलिरहेको छ। यस्तो छ है। तल जाऊँ है त, के भइरहेको रहेछ। यहाँ चाहिँ अब आज बारी जोत्ने काम भइरहेको छ, के गहुँहरू रोप्ने भन्नुभएको छ। अनि तल चाहिँ गाइज, यहाँ चाहिँ बारी जोत्ने काम हुँदैछ। यहाँ दाइले जोत्दै हुनुहुन्छ, गाउँको दाइले है। यति जोत्नु भइसकेको छ। गाउँतिर चाहिँ यसरी बारी जोतिन्छ है। हेर्दा चाहिँ रमाइलो हुन्छ, तर एकदम गाह्रो हुन्छ है यो गर्नलाई। मैले पनि ट्राई गरेको थिएँ पहिला, लास्टै गाह्रो हुन्छ, मिलाउनै सकिन्न हामीले। यो चाहिँ एकदम मिलाएर एक्सपिरियन्स चाहिन्छ यसको लागि पनि। यहाँ चाहिँ काउली रोप्नु भएको छ, काउली फल्दैछ है। यो बिचको चाहिँ आलु हो, अनि त्यो चाहिँ मुला हो है। अनि यस्तो छ गाउँमा चाहिँ। फर्सी छ दामीवाला, अनि यो मल भइहाल्यो है। यहाँ काल्नामा यस्तो दामी साग छ, अर्ग्यानिकै अर्ग्यानिक। गाउँमा चाहिँ सबै कुरा अर्ग्यानिक हुन्छ, खानेकुरा चाहिँ। अनि यहाँ यो अहिले के लसुन यति ठुलो भइसक्यो होइन। अनि यस्तो छ। तपाईँहरूलाई म तेजपत्ताको बोट पनि देखाउँछु है त। तेजपत्ताको रुख पनि छ हाम्रोमा। यो तेजपत्ता हो, यो तेजपत्ताको रुख। यो चाहिँ रुख हो, ठुलो भइसकेको चाहिँ पुरै तेजपत्ता हो है। ल, यस्तो चाहिँ हरियोमा चाहिँ यस्तो हुन्छ। गाइज, चिया पनि पाक्न लाग्यो है, चिया पकाउँदैछु। आगो छैन भने चाहिँ मैले चाहिँ ग्यासमै पकाएको हो। गाइज, आजको भान्से चाहिँ म है, कुक, गाउँमा त भान्से भन्छ, म चाहिँ आजको भान्से हो है। यहाँ खाना बसालेको छु कसौडीमा, लोकल चामलको भात। यहाँ पानी तताउन हालेको छु। यो चुलोमा, कोइला चुलोमा दाल बसालेको छु है, पाक्दैछ ट्याक्क लाएर। यस्तै गाउँमा आगोमा पकाउँदैछु, मिठो हुन्छ है त। कस्तो हुन्छ के हुन्छ हेर्दै जाऊँ। आजको दिनमा म के के गर्छु देखाउँछु है त। बेलुकासम्ममा सबै अपडेटहरू दिनेछु। भिडियो के कस्तो हुन्छ साथ सहयोग दिनु होला। यहीँ बस यो कन्तीमा खरानी लगाएर राखेको छु तरकारी पकाउन। आजको तरकारी चाहिँ यो डल्लो च्याउ, करेला, सागहरू छ है। अहिले पकाएर देखाउँछु है त। ल गाइज, यहाँ खाना पाक्यो, अब खानुपर्छ है त। करेला पकाएर ल खाएर भेट्छु अब। र गाइज खानासाना पाकेर अब यहाँ रेडी भएँ म। यता काम गर्ने केटाहरूलाई बोलाउँछु, बुवा आमा सबैजनालाई बोलाउन जान्छु। यहाँ बाख्राले घाँस खाइरहेको अझ यहाँ जोत्दै है, जोत्ने काम सकेको छैन। गाइज म चाहिँ यहाँ माख्लो गरेर जाँदैछु। हजुरबाको मोबाइल बिग्रियो रे भनेर खबर आयो। अनि के भएर रहेछ एकछिन यसो मेकानिक त होइन त नि, यसो हेर्नुलाई जानेको कुरा के भइहाल्छ कि भनेर। हाम्रो घर चाहिँ यो हो होइन, अनि यहाँ छ हजुरबाको घर चाहिँ। म गएर हेर्छु है त के भएर रहेछ। खाना खाएको छैन, 11 बजे। अब एकछिनमा खानासाना खानुपर्छ। काम पनि सक्यो त्यहाँ जोतेर है, यहाँ जोतेको जोतेर सक्यो। अनि तल पनि जोतेको, यतातिर जोतेर पनि सक्यो। अब खाना नि खानुपर्छ है। ल अहिले एकछिन भेटौँ ल। बाबा चाहिँ लुगा धुँदै हुँदो रहेछ। म यहाँ घर आएँ, अब के भएर रहेछ हेर्छु है त। ल म यहाँ आएँ, अब एकछिनमा भेट्छु। यहाँ कुकुर सुतिरहेको छ, भोटे कुकुर। गाइज म चाहिँ फर्किसकेँ यहाँबाट। हजुरबुवाले चाहिँ ऊ के अरे त्यो पुरानो मोबाइलको कभर खोल्न नसक्नु भएको रहेछ, नजान्नु भएको रहेछ। मैले खोलेर सिम कार्ड हालिदिएँ, चलिसक्यो फोन चाहिँ। म चाहिँ फर्केँ, अब भोक पनि लाग्यो, खाना खानु पऱ्यो भनेर यहीँ खा भन्दै थिएँ, मैले खाइनँ, घरमा पाकिरहेको छ, यहाँ पुग्दैन फेरि होइन। त्यही त हो नि, गाउँमा अड्कलेर पकाएको हुन्छ सबै ठाउँमा। घर गएर खाना खानुपर्छ ल। गाइज हाम्रो चाहिँ अचानक भैँसी बिरामी भएछ। अनि गाउँमा त्यही त हो नि होइन, गाउँको रीतिरिवाज अब त्यही हो। सुरुमा धामी झाँक्री लगाइन्छ होइन। गाउँमा अब भन्ने बित्तिकै डक्टरहरू भेटनरीहरू पनि पाउँदैन, छैन पनि हाम्रो गाउँमा। अनि अब गाउँमा सुरुमा त्यही प्राथमिक उपचार भनेकै त्यही धामी झाँक्री हो। अब यहाँ झाँक्री बाले के के गर्नुहुन्छ हेरौँ है त।
खानी मादार्की बुनी यल्बा चेबा खादा छेपा दा उफर्के बुरु। तेबा दा शिवा पेको छोङबा दा फर्तो लोबा सेरला मोने निमा च्याङकाई छो लाला खोवा नम्चो बुवा आनाङिन। होङसो लाला तिबा दा रङदा चेबा शिवा पेको छोङबा पेदा चोला दान्जिम। ओमा यारका छेबा दा शिवा पेदा छोङबा लिदा फर्तो लोना दान्जा लुवा चोनी खम्देन ग्याल्बो जम्देन ग्याल्बो। आमा लिसरकी मामो निनलाई ए रङदा चोदे खोर्पे मामो निनलाई तिङबे मामो निनला खोर्पे मामो सा क्योबा खाङदाङ लाङदाङ बायु येला। बायु लिङजे सेरतापला कुवा नाङजे मारा टोलो रङदा चोदे थि ग्याल्बो खाजे टोलो। लुङजे खावा ब्योङजे टोलो रङदा सेरता कुवा नाङजे टोलो सेरला मैला मोने खानी टोलो।
गाइज, म चाहिँ खाना खाएर एकछिन आराम गरेँ। अनि यता अर्को ठुलोमम्मीको घर जान लागेको है। ठुलोमम्मीहरू हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन। एकछिन यसो आएको पनि 2-3 दिन भइसक्यो, गएको छैन। ठुलोबुवालाई त भेटिसकेँ मैले, घरमा आउनुभएको थियो। ठुलोमम्मीसँग चाहिँ भेट भएको छैन। ठुलोमम्मी घरमा भेटेर अनि यता अर्को हजुरबुवाको घर पनि जान्छु। के छ कसो छ गाउँ आएको बेला होइन, भेटघाट गर्नुपर्छ। यस्तो छ यहाँबाट पनि भ्यू।
भ्यू त फेरि जताबाट पनि दामी देखिन्छ नि। ल म उतै घरमा गएर भेट्छु है त गाइज। गाइज, म चाहिँ यहाँ ठुलो मम्मीको घर आइपुगेँ है। यता हुनुहुन्छ कि हुनुहुन्न है त, घरमा गएर हेरौँ, सायद हुनुहुन्छ जस्तो लागिरहेछ, हेरौँ। आइज डेभिड, ल उफ्री आइज, ल उफ्री, ल उफ्री, ल आइज आइज, ल ल फेरि फेरि ल आइज। यहाँ चाहिँ मौरी पनि छ है।
त्यो त मौरी फोड्के
ल गाइज, म र ठुलबुवा चाहिँ ठुलबुवाको घरबाट निस्क्यौँ है। ठुलबुवाले चाहिँ इन्टरनेट चलाउने भन्नुभयो, अनि ठुलबुवा र म बाउ छोरा चाहिँ हाम्रो घरतिर लाग्यौँ है त। ल र केटा हो, हाम्रो घर पनि आइपुग्यो। अब घरतिर बसेर चिल गर्नुपर्छ है त। ल आजको भिडियोलाई यतैतिर व्यवस्था गर्नु पर्ला जस्तो छ। कति भयो है, धेरै लामो पनि रमाइलो हुन्न, इन्ट्रेस्टिङ हुन्न। ल के कस्तो लाग्यो भनौँ है त कमेन्टमा। ल गाइज, म चाहिँ घर आइपुगेँ है। उता ठुलबुवाको घरतिर बसेँ, अनि त्यहीँ बसेँ लगभग 2 घन्टा जति। अहिले चाहिँ कति 4-5 बजिसक्यो। अनि अब आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्नु पर्ला है। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला। अनि मन परेमा लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है। अब यस्तै यस्तै गाउँको भ्लग्सहरू चाहिन्छ भने कमेन्ट गर्नुहोस् है। यता पल्लो घरमा पल्लो घर यहाँ भैँसी बसिरहेको छ। ल यस्तै छ गाउँमा। भिडियो के कस्तो लाग्यो, मन परेमा सेयर सब्सक्राइब लाइक गरिदिनु होला। ल है त, जय नेपाल।